आज कोर्टको अपडेट आउने बित्तिकै, मलाई आउने बित्तिकै म एकदमै आत्तिएँ कि अब मारेकै रहेछ भनेर आयो नि त खबर। अनि म आत्तिएर मैले हालिहालेँ। म एकदम सेक पनि भएको थिएँ, होइन। कतिजनाले चाहिँ तैँले नबुझिकन, प्रुफ नआइकन बोलिस् भन्नुहुन्छ। हजुर, यत्रो डिटेली सुनेपछि त तपाईँले पनि आगर त अलङ्कार त बुझ्नुपर्ने हो, होइन। त्यही पनि म भनिदिन्छु नि त डिटेल, सायद हजुरले अरूबाट पनि सुनिसक्नुभयो होला। यो चाहिँ कोर्टकै मान्छे बाहिर बिना दिदी निस्केर भन्नुभएको एन्ड they were गनको कोनाले पनि भनेको छ है। सो जुलाईको 27मा ममता कामबाट फर्केकी हुन्। अनि 28 तारिक बाल्टिमोर गएको रहेछ नरेश। अनि ममताले चाहिँ ज्वेलरी सपमा पनि फोन गरेको रहेछ। जुलाई 29 हो कि 28, म कन्फ्युज भएँ। मैले डेट त टिपेँ, तर एक्ज्याक्टली मैले त्यो भनेर लेखेको छुइनँ। जे होस्, उसले ज्वेलरी सपमा कल गरेको रहेछ है। अनि त्यसपछि जुलाईको 30 तारिक चाहिँ बिहान 5 बजेर 40 मिनट जाँदाखेरि एउटा बेबी सिटर रहेछ, जसको नाम चाहिँ एमेन्डा हो। उसकोमा गएर नरेशले 6:30 बजी बिहान ड्रप गरेको रहेछ। 6:30 बजी बिहान उसले ड्रप गर्यो। अनि त्यो चाहिँ फर्स्ट चर्च भन्ने ठाउँ रहेछ, त्यसको छेउमा, छेउ वरिपरि नै बस्ने रहेछ त्यो बेबी सिटर। अनि 8:30 बजी होम डिपोमा गएको रहेछ त्यही दिन, जुलाई 30 तारिकको कुरा हो ल। 8:30 बजी होम डिपोमा गएर सेतो पन्जा, जहाँ चाहिँ फिङ्गर प्रिन्ट्स पनि नलाग्ने हुन्छ, व्हाइट ग्लोभ्स। अनि त्यहाँबाट 8:21 एमा, 8:21 AM, के छ यो, 3 प्याक अफ नाइफ्स किनेको रहेछ, जुनमा चाहिँ दुईवटा मिसिङ छ। सो ऊ होम डिपो गएर व्हाइट ग्लोभ्स किनेको छ, अनि 8:21 एएममा 3 प्याक अफ नाइफ्स किनेको छ। अनि 11 बजेर 9 मिनट जाँदाखेरि बिहान, 30 तारिकको है यो कुरा, जुलाई 30, 11:09 एएममा मम्मीको मिस कल आएको छ। अनि त्यहाँबाट त्यही दिन 4:53 पिएममा चाहिँ गएर आफ्नो छोरी पिकअप गरेको छ नरेशले। अनि त्यतिखेर चाहिँ त्यो ड्रमस्टर, फेरि त्यही बेबी सिटर एरियानिरै ड्रमस्टरमा गएर, के भन्छ, गाडी चाहिँ अलिक पर नै रोकेको थियो अरे। त्यो चाहिँ अलिक अनयुजुअल थियो अरे के, किनकि हामी त घर अगाडि नै पार्किङ गर्छौँ नि त। त्यहाँ चाहिँ अलिक पर रोकेको थियो अरे, सायद त्यही के छ, त्यो डम्स्टरमा फोहोर फ्यालेको कन्डिसन के छ त्यो बुझ्नलाई होला, होइन। अनि त्यस पछाडि चाहिँ त्यो एकदम त्यो स्ट्रङ ट्र्यास ब्याग भनेको चाहिँ कालो त्यो झोला हुन्छ क्या, त्यस्तो ट्र्यास ब्याग किनेको रहेछ त्यसले त्यसपछि। अनि त्यही 30 तारिकको राति, 31 तारिकको बिहान भनौँ, 1 बजेर 31 भनेको अब 31 तारिकको बिहान त्यही फल चर्चनिर जहाँ चाहिँ त्यो डम्स्टर छ नि, त्यहाँ चाहिँ गएर धेरैवटा मल्टिपल ट्र्यास, सानो सानो अब ट्र्यास ब्यागहरू फ्यालेको थियो अरे। अनि त्यहाँबाट के ल्याएको छ, हेभी ब्यागहरू पनि दुईवटा हातले सपोर्ट गरिकन फ्यालेको थियो अरे। खुट्टा पनि खचा खचा गरेर हिँडिरहेको थियो अरे। फोन लिएर गएको थिएन। मैले चाहिँ डेटै टिपेको छु कि कन्फ्युज नहोस् भनेर। अब फेरि आयो कुरा जुलाई 31को, बिहान 8 बजी बेबी ड्रप गरेछ। अनि त्यसपछि बेबी सिटरको अनुसार चाहिँ नरेश एकदम नर्भस देखिरहेको थियो अरे, होइन। अनि त्यहाँबाट फेरि गएर डम्स्टर चेक गरिरहेको थियो अरे, यो पनि सिसिटिभी फुटेजमा देखाएको रहेछ। अनि 1:47 पिएममा वालमार्टमा क्लिनिङ सप्लाइज किन्न गएछ, 31 तारिक क्लिनिङ सप्लाइज किन्न गएछ। अनि त्यसपछि 5:30 बजे टेस्लाबाट फेरि त्यो ट्र्यासहरू निकालेर ग्लोभ्स लगाएर अनि गएर फेरि मल्टिपल ट्र्यास डिस्पोज गरेको रहेछ। अनि त्यसको केही घन्टापछि चाहिँ, अलिक रेगुलर टाइमभन्दा केही टाइमपछि चाहिँ बच्चा लिन गयो। अनि जुलाई 31 तारिकमा चाहिँ 11 बजीदेखि 12 बजीको बिचमा 1 घन्टामा चाहिँ एकदमै धेरै पानीको खपत भएको रहेछ, जुन चाहिँ 150 ग्यालन भनेको चाहिँ एकदमै धेरै हो, त्यो पानीको खपत भएको रहेछ। फेरि कुरा गरौँ जुलाई 30को। जुलाई 30मा चाहिँ गुगल पनि सर्च गरेको रहेछ नरेशले, डायग्राम अफ गिदी के, गिदीको बारेमा, ब्रेनको बारेमा खोजेको रहेछ। अब त्यसपछि 4:30 बजी बिहान, त्यही जुलाई 30 तारिकको 4:30 बजी बिहान चिकन फार्म नियर मी भनेर नि खोजेको रहेछ। चिकन फार्म भनेको कुखुराहरू पाल्ने ठाउँ। त्यो भन्दै गर्दाखेरि दिमागमा त्यो आउँछ क्या, पिक्चराइज आउँछ। अनि अगस्त 1मा नरेशको फोन अफ थियो नि 2 घन्टा जति। अनि लाउडन काउन्टीमा गएको भनेको थियो। त्यहाँ चाहिँ एउटा लिबर्टी भन्ने ग्यास स्टेसन रहेछ, त्यहाँनिर पनि देखा परेको रहेछ। त्यहाँ चाहिँ अनि फेरि उसको गाडी पार्क गरेछ। अनि एउटा ब्याग चाहिँ न्यापकिनले समातेको अरे कि, ब्याग डाइरेक्ट नसमातेर न्यापकिनले ब्यागलाई समातेर चाहिँ फेरि त्यहाँ एउटा डोनेसन बक्स रहेछ, त्यहाँ गएर त्यो ब्याग फ्याल्दैछ अनि न्यापकिन चाहिँ ट्र्यासमा फ्याल्दैछ। अब त्यो डोनेसन ब्याग्समा के थियो सुन्नु है त। डोनेसन ब्याग्समा चाहिँ व्हाइट कलरको एउटा सावर म्याट भनेको चाहिँ बाथटबमा सावर म्याट राखिन्छ नि, त्यो थियो अरे के। त्यो चाहिँ पछि लगेर म्याच गराउँदाखेरि नै साइज सेप सबै मिल्यो अरे। अनि अरू दुइटा पनि जुन घरमा अलरेडी छ त्यो मिल्यो अरे। अनि त्यसमा चाहिँ हल्का रातो र पिङ्क कलरको मार्कहरू छ अरे त्यो म्याटमा पनि। अनि अप्रिलमा चाहिँ यो भयो। अनि अगस्त 2, यो पहिला यही कुरा सिधा त्यो भयो। अनि अगस्त 2मा चाहिँ तल उसको बेसमेन्टमा बस्ने जुन स्पेनिसहरू थियो नि, तिनीहरूलाई चाहिँ माथि बोलाएर यो बेड मुभ गरौँ भनेर रिक्वेस्ट गरेको थियो अरे। सो स्पेनिसको हेल्प लिएर चाहिँ बेड मुभ गरेको रहेछ। टक्क त्यो जुन कार्पेटमा स्टेन थियो भनेको थियो नि, त्यो स्टेन कभर भइन्छ। अनि अप्रिलमा चाहिँ नेपालको वैशाख पर्छ, नयाँ वर्षमा चाहिँ आफ्नो गर्लफ्रेन्डलाई ह्याप्पी न्यु इयर भनेर म्यासेज गरेको भेटाएको रहेछ। अनि त्यतिखेर चाहिँ त्यही टाइममा हो नि ममताले "I'm a divorced single के भन्छ मम" भनेर पोस्टहरू गरेको भनेको चाहिँ त्यही टाइम फ्रेममा रहेछ। My goodness. So अब यति सिनारीहरू आइसकेको छ, तपाईँहरू अझै पनि भन्नुहुन्छ त यो चाहिँ ममतासँग रिलेटेड छैन भनेर, ममता होइन भनेर बुझिन्छ नि, होइन र? म अलिक आवेशमा आएर मैले यस्तो यस्तो टुक्रा टुक्रा गरेर फ्यालेछ भनेर भनेँ, तर हुन त त्यही त हो नि, होइन र? तपाईँहरूलाई त्यस्तो लाग्दैन? केही अरू एक्सप्लेनेसन छ तपाईँहरूसँग? कस्तो के त्यो तपाईँहरू अट्याक गर्नलाई नि लास्टै अट्याक गर्ने कि। मैले त खबर पो दिन थालेँ त, खबर पो दिएको हो त। मैले न्युज पाइहालेँ, मैले दिन खोजिहालेँ, किनकि सोधिरहेको हुन्छ नि त कतिजनाले, तपाईँहरू जस्तो सबैजनालाई न्युज हेर्न आउँदैन। अनि एउटा दाइ थियो कि यहाँ, यो के ब्याड बोय नाम थियो, आमामामा, एउटा बहिनीले यस्तो यस्तो भनेर भन्यो अरे। अब भएकै थियो। मैले अलिकति बढी चाहिँ के बोलेछु भन्दाखेरि नि, अब चाहिँ त्यसलाई आज नै समातेर लान्छ भनेर भनेको थिएँ, होइन? किनकि मलाई न्युज पनि त्यसरी नै आएको थियो नि त। यसले चाहिँ गर्यो, अब सबै यसले स्वीकार्यो, यसले स्वीकारे पनि सक्यो, यसलाई चाहिँ अब यसलाई लिएर जान्छ भनेको थियो। त्यही भएर मैले पनि त्यही भनेँ, होइन? तर अब ढिलो वा चाँडो निस्किने बच्ने त उपाय नै छैन नि, होइन र? कति आज चाहिँ यो बोन्ड जुन उनीहरूले बाहिर निस्किन्छु भनेर माग गरेको थियो, त्यसलाई चाहिँ रद्द गरेको रहेछ, निस्किन पाउँदैन। अहिलेको लागि यही हो न्युज। क्वाइट स्याड पनि छु, but that's all right, भन्नेले त भनिहाल्छ नि, होइन र?
ममता काफ्ले केसको लागि आजको दिन असाध्यै क्रुसल दिन रह्यो। आजको दिन विशेष गरेर नरेश भट्टले चाहिँ आफू धरोटीमा रिहा हुन पाउनुपर्ने भनेर बोन्डको लागि मोसन फाइल गरेको थियो र त्यसैको हियरिङ थियो। आजको कोर्ट हियरिङ अलिकति अरू बेलाभन्दा लामो, लगभग 2, 2.5 घन्टा नै चलेको थियो र आज कोर्टमा जे जस्ता सबुत प्रमाणहरू प्रस्तुत भए र जुन तरिकाले आज सरकारी पक्षधर वकिलहरू, ममताको पक्षमा केस लडिरहेका वकिलहरूले आफ्ना कुराहरू राखे र सबुत प्रमाणहरू त्यहाँ प्रस्तुत गरे, त्यो सबैलाई चकित पार्ने खालको थियो। सबभन्दा पहिलो कुरा त यहाँहरूले थाहा पाइसक्नु भएको छ, बोन्ड डिनाइ भएको छ, सबभन्दा मेजर इम्पोर्टेन्ट कुरा। र बोन्ड डिनाइसँगै अहिलेसम्म नरेश भट्टले जुन एक प्रकारको मुकुन्डो लगाइरहेको थियो, त्यो मुकुन्डो लगभग लगभग आजको जुन हियरिङ भयो, त्यो हियरिङबाट चाहिँ लगभग उत्रिएको छ। किनभने जजले सोधेका थिए कि के कति कारणले गर्दाखेरि उसलाई छोड्नु मिल्दैन भनेर सोधिसकेपछि अनि त्यसपछि प्रोसिक्युटरहरूले आफ्नो तर्फबाट इभिडेन्सेसहरू राखेका थिए। यो भिडियोमा म यहाँहरूलाई प्रोसिक्युटरहरूले प्रस्तुत गरेको टाइमलाइन र नरेश के के कुराहरूमा इन्भल्भ थियो भन्ने कुराहरू उनीहरूले नै अदालतमा पेश गरेको डेटाको आधारमा टाइम फ्रेम वाइज यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तुत गर्नुभन्दा अगाडि समराइज गरेर चाहिँ म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने, सरकारी पक्षधरले चाहिँ यो दाबी गरेको छ कि मनाससको करिब 10देखि 12वटा ठाउँहरू जस्तो डम्स्टरहरू भयो, ट्र्यास क्यानहरू, ट्र्यासहरू फाल्ने छिमेकीहरूको बिनहरूमा चाहिँ पटक पटक 30 तारिक र 31 तारिक गरेर पटक पटक नरेशले आफ्नो टेस्ला गाडीमा राखेका विभिन्न ट्र्यासका ब्यागहरू, ठुला ठुला कालो कालो ब्यागहरू चाहिँ त्यहाँ लगेर हालेको, केही सामानहरू डोनेसन बक्समा लगेर हालेको, बिहान दिउँसो राति दिनभरि रातभरि नै ऊ एक्टिभ रहेर उसले त्यसरी चाहिँ विभिन्न ठाउँमा गएर यी ट्र्यास ब्यागहरू चाहिँ डिस्पोज गरेको आज प्रमाणहरू पेश गरिएको छ। र अब प्रश्न उठ्छ, त्यो ट्र्यास ब्यागहरूमा के थियो? 29 तारिक साँझदेखि ममता काफ्ले बेपत्ता छिन्, हराइरहेकी छिन्, उनको अत्तो पत्तो छैन। अनि 30 तारिकको अर्ली मर्निङदेखि 31 तारिकको रातिसम्म उनका श्रीमान ट्र्यासको ब्यागहरू बोकेर डम्स्टरहरूमा थुपार्दै हिँडिरहेका छन्। अब प्रश्न उठ्छ, यहाँ के भइरहेको छ? टाइमलाइनतर्फ जाउँ। सबभन्दा पहिला जुलाई 30 तारिक। जुलाई 30 तारिकमा बिहान 4 बजेर 13 मिनटमा नरेशले गुगलमा डायग्राम अफ ब्रेन भनेर सर्च गरेको प्रमाण पेश गरिएको छ। यस्तै बिहान 4 बजेर 30 मिनटमा उसले चिकन फार्म्स नियर मी अर्थात् कुखुराको फार्म, आफ्नो नजिकको कुखुराको फार्म खोजेको भनेर यहाँनिर प्रमाण पेश गरिएको छ। अब यो दुईवटा गुगल सर्चले के अर्थ्याउँछ, तपाईँलाई के लाग्छ? डायग्राम अफ ब्रेन उसले के कारणले गर्दा खोज्यो होला र चिकन फार्म नियर मी भनेर किन खोज्यो होला? यो प्रश्न गम्भीर प्रश्न छ। धेरै मानिसहरूले के भनेका छन् भने उसले चिकन फार्म खोज्नुको अर्थ त्यहाँ गएर सम्भवतः ड्राइभ गरेर गएको हुनसक्छ, चिकन लिएर आएर सायद त्यो जुन बडीहरू छ त्यो बडीलाई चिकनसँग मिक्स गरेर अनि ट्र्यासमा हाल्दाखेरि चाहिँ मानिसले थाहा पाउँदैनन्, चिकनकै नै मिट होला भनेर मानिसले चाहिँ यदि कसैले मिटको थाहा भइहाल्यो भने पनि चिकनको मिट होला भनेर सोच्ला भन्ने हिसाबले दिमाग लगायो कि भनेर धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको छ। 6:30मा चाहिँ Naresh drop the baby off with Amanda baby sitter, अर्थात् बिहान 6 बजेर 30 मिनटमा नरेशले आफ्नी छोरी निमालाई अमन्डा नाम गरेको एकजना बेबी सिटरकोमा ड्रप गर्छन्। अर्थात् 6 बजेर 30 मिनटमा बिहान नरेशले आफ्नो छोरीलाई अमान्डा नाम गरेको एकजना बेबी सिटरकोमा लगेर ड्रप गर्छ। 6 बजेर 44 मिनटमा उसले बेबीलाई ड्रप गरेर फर्किसकेपछि he was seen throwing trash around the dumpster where he dropped the baby. बेबीलाई जहाँ ड्रप गरेको थियो त्यहाँ नजिकै एउटा डम्स्टर हुन्छ। डम्स्टर भनेको चाहिँ अलिक ठुलो खालको ट्र्यासहरू, फोहोरहरू फाल्ने, स्पेसली अपार्टमेन्ट कम्प्लेक्सहरूको बाहिर हुन्छ। त्यहाँ लगेर उसले केही त्यहाँ ट्र्यास गरेको भनेर देखिन्छ। त्यसपछि 6 बजेर 53 मिनटमा नरेश रिटर्न होम, घर फर्किन्छ। 8 बजेर 12 मिनटमा उसले he was seen at Home Depot purchasing rubber ice gloves. 8 बजेर 12 मिनटमा चाहिँ रबर आइस ग्लोभ चाहिँ होम डिपोमा किनेको भनेर देखिन्छ। 8 बजेर 21 मिनटमा he purchase 3 knives. वालमार्टबाट 3वटा नाइफ, नाइफ पनि ठुलो ठुलो, वालमार्टको सानो नाइफ होइन कि ठुलो ठुलो नाइफ किनेको भनेको छ, जसमध्येमा 2वटा नाइफ चाहिँ अहिलेसम्म मिसिङ छ। त्यसपछि 11 बजेर 9 मिनटमा बिहान ममताको आमाको फोन आउँछ नरेशको फोनमा, त्यहाँ मिस कल हुन्छ। त्यसपछि दिनभरि के हुन्छ, 4 बजेर 53 मिनटमा दिउँसो एकैचोटि Naresh picked up the baby, अर्थात् छोरीलाई उसले 4:53मा पिक गर्छ। त्यसपछि 5 बजेर 22 मिनटमा he was seen buying a large trash bag. 5:22मा उसले ठुलो ठुलो ट्र्यास ब्यागहरू, त्यो पनि एक्स्ट्रा स्ट्रङ भनेको जति सामानहरू हाल्दाखेरि पनि त्यो नचुडिने नभत्किने खालको अलिकति ठुलो खालको बलियो एक्स्ट्रा स्ट्रङ ट्र्यास ब्याग किनेको भनेर देखिन्छ। यो सबै फुटेजहरू चाहिँ प्रहरीसँग सुरक्षित छ। अब लागौँ जुलाई 31 तर्फ। जुलाई 31मा ऊ अर्ली मर्निङ अर्थात् रातिको 1:30 बजे, 1 बजेर 30 मिनटमा Naresh was seen wearing white gloves throwing multiple trash bag. विभिन्न ठाउँमा उसले ट्र्यास ब्यागहरू फालिरहेको व्हाइट ग्लोभ्स लगाएर देखिन्छ राति 1:30 बजे। त्यसपछि एकैचोटि बिहान 8 बजे he drop the baby off again. Amanda reported that he looked very nervous and kept looking around. 8 बजे उसले फेरि अमान्डाकोमा गएर, नेक्स्ट डेको 8 बजेको कुरा गरिरहेका छौँ हामी, जुलाई 31 तारिक उसले अमान्डालाई गएर आफ्नो छोरी दिन्छ बेबी सिटिङको लागि। त्यसपछि एकैचोटि दिउँसो 1:47मा Naresh was seen buying cleaning supplies at Walmart. वालमार्टमा उसले क्लिनिङ सप्लाइजहरू किनिरहेको फुटेज फेला परेको छ। त्यसपछि दिउँसो 5 बजेर 30 मिनटमा, साँझ नै भनौँ, 5:30मा चाहिँ he was again seen throwing trash bag from his Tesla around the neighbourhood. नेबरहुडको विभिन्न ठाउँहरूमा चाहिँ उसले ट्र्यास ब्याग फालिरहेको देखिन्छ। त्यसपछि 6:30मा about an hour later he picked up Nima. त्यसपछि during the day he used over 150 gallons of water in just 1 hour.
Naresh was also asked one of his tenants to help move his bed. सामान्यतया उसको घरमा चाहिँ रेकर्ड चेक गर्दाखेरि एभ्री डे 3देखि 4 ग्यालन वाटर प्रयोग हुने गरेको रहेछ। तर त्यो दिन अर्थात् जुलाई 31 तारिकको दिनमा चाहिँ दिउँसो 12देखि 1 बजेको बिचमा त्यो 1-1.5 घन्टाको अवधिमा 150 gallons, that's a huge amount of water, त्यति पानी चाहिँ प्रयोग भएको छ। भनेपछि तपाईँ आफू सोच्नुहोस्, त्यो बेलामा उसले त्यहाँ के गरिरहेको थियो? त्यति धेरै पानी उसले खोलेर केही चिज त्यहाँ सफा गर्दै थियो, केही गर्दै थियो र उसले चाहिँ तल आफ्नो घरको बेसमेन्टमा बस्ने टेनेन्टलाई चाहिँ आफ्नो घरको बेड एक ठाउँबाट अर्को ठाउँमा सार्नका लागि, रुमको एउटा साइडबाट, मास्टर बेडरुमबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नका लागि चाहिँ रिक्वेस्ट गरेको र सारिएको भनेर यहाँ भनिएको छ। त्यसपछि अब आउँछ अगस्त 1 तारिक। August 1st, went to cafe of Liberty gas station and was seen dropping a bag in a donation bin. अगस्त 1 तारिक चाहिँ लिबर्टी ग्यास स्टेसनको क्याफेमा ऊ गएको देखिन्छ र त्यहाँनिर चाहिँ उसले एउटा डोनेसन बक्स हुन्छ, राखिएको हुन्छ डोनेसन बिन, त्यहाँ चाहिँ एउटा केही सामान ड्रप गरेको देखिन्छ। Additionally, on July 31st, Naresh contacted dumping contractors likely to check when trash pickup was scheduled. जुलाई 31मा नै उसले चाहिँ डम्स्टरहरू पिक गर्ने कन्ट्र्याक्टरहरूलाई पनि कन्ट्र्याक्टरको नम्बर पत्ता लगाएर कल गरेको रहेछ र बुझेको रहेछ कि यो ट्र्यास चाहिँ कहिले पिकअप हुन्छ भनेर त्यो बुझेको पनि देखिन्छ। यसबाहेक ब्याक इन फेब्रुअरी अर्थात् फेब्रुअरीको 24 तारिकमा ममतामाथि डोमेस्टिक भाइलेन्स भएको र सो डोमेस्टिक भाइलेन्सको एकजना I witness पनि रहेको भनेर त्यहाँनिर प्रोसिक्युटरहरूले प्रमाणसहित पेश गरेका थिए र त्यो बेलाको प्रहरीको बडी क्यामेराको फुटेज पनि त्यहाँ प्रस्तुत गरिएको थियो। यस प्रकारले हेर्दाखेरि यी सम्पूर्ण डटहरू जोड्दाखेरि लगभग लगभग ममताको यो जुन प्रकरण छ, यो प्रकरणको पिक्चर अलमोस्ट क्लियर नै देखिन्छ। अब मोटिभ आउँछ, के कारणले यो घटना घटाइयो होला त? विभिन्न मानिसहरू जो भर्जिनियाको सेरोफेरोमा बस्नुहुन्छ, जसले निकै नजिकबाट यो घटनालाई हेरिरहनु भएको छ, विशेष गरी दुईवटा कुराहरू यहाँ उहाँहरूले औँलाइरहनु भएको छ। एउटा चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर अर्थात् प्रेम सम्बन्ध, घरमा भन्दा बाहिर अन्य मल्टिपल, विशेष गरी दुईजना युवतीसँग नरेशको सम्बन्ध रहेको भनेर दावी गरिएको छ र ती दुवै युवतीलाई पहिचान गरेर प्रहरीले सम्पर्कमा ल्याइसकेको छ र उनीहरूसँग जे जति इन्फर्मेसन लिनुपर्ने हो त्यो लिइसकेको भनेर खबर आएको छ। त्यो बाहेकको अर्को भनेको चाहिँ प्रपर्टीको मोटिभ पनि यहाँ देखिन्छ। विशेष गरेर घर बेच्न खोजेको र घरको did चाहिँ अर्थात् नेपालीमा भनिन्छ नि लाल पूर्जा, त्यो चाहिँ नरेशको आफ्नो नाममा मात्रै रहेको कारणले गर्दा नरेशले गुपचुप रूपमा नै बेच्न लागेका थिए। तर पछि टेनेन्टले जब ममतालाई भने त्यसपछि चाहिँ ममताले थाहा पाइन् र त्यो बीचमा उनीहरूको यो विषयमा निकै ठुलो घम्साघम्सी झगडा पनि भयो भनेर हिजो मात्रै ममता र नरेशको फ्रेन्डले यो कुरा जानकारी गराएकी थिइन् एउटा इन्टरभ्यूमा। र लगभग लगभग त्यही पैसाको सम्पत्तिको म्याटर र नरेशको एक्स्ट्रा म्यारिटल अफेयर नै यस घटनाको प्रमुख कारण भएको हुन सक्ने भनेर धेरैजनाले सामाजिक सञ्जालहरूमा कमेन्टहरू गरेका छन्। यस प्रकार एउटा असाध्यै क्रूर र सोच्नै नसकिने घटनाको लगभग लगभग पटाक्षेप भइसकेको छ। सम्पूर्ण संसारभर छरेर बस्नुभएका नेपाली समुदायलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु कि कृपया केही समय धैर्य धारण गर्नुहोला। गल्ती गर्ने मान्छे, अपराध गर्ने मान्छेले पक्कै पनि सजाय पाउँछ। हाम्रो बुढापाकाले भनेको एउटा उखान छ नि, पाप धुरीबाट कराउँछ भनेर। धुरीबाट पाप कराउन सुरु भइसकेको छ। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। हवस् त, धन्यवाद।